नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। विभिन्न राजनीतिक दलका नेता, समाजका अगुवाहरूले दिने गरेका केही अभिव्यक्तिहरू बेला बखत विवादमा पर्ने गरेका छन् र पछिल्लो पटक नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता बाहिर रहेको, अझ यसलाई यसरी भनौँ कि अर्धभूमिगत अवस्थामा रहेको नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको नेकपा र त्यो नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवलाई इङ्गित गर्दै दिएको एउटा अभिव्यक्ति निकै विवादमा परेको छ। विप्लवलाई मैले स्थापित गर्नका लागि के के गरेँ भन्ने सन्दर्भमा पुष्पकमल दाहाल प्रचण्डले एउटा अभिव्यक्ति केही दिनअघि सार्वजनिक गर्नुभएको थियो र त्यो अभिव्यक्तिका कारण विशेष गरी तामाङ समुदायको प्रतिष्ठामाथि, तामाङ समुदायमाथि अपहेलना गर्ने खालको त्यो अभिव्यक्ति भयो भनेर यति बेला तामाङ समुदायका विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले असन्तुष्टि जनाइरहेका छन् र प्रचण्ड जतिको त्यो उचाइ प्राप्त गरेको नेताले अभिव्यक्तिहरू सार्वजनिक गर्दा संयमता अपनाउनु पर्ने र धेरै कुरा सोच्नुपर्ने ती सङ्घ संस्था र व्यक्तिहरूले भनिरहेका छन्। वास्तवमा नेताहरूका ती अभिव्यक्तिहरू बेला बखत किन विवादमा पर्ने गर्छन्? केही समय अगाडि वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारमा कानुन मन्त्री रहनुभएका शेरबहादुर तामाङले दिएको एउटा अभिव्यक्तिका कारण उहाँको पद नै गएको थियो। वास्तवमा नेताहरूको यो अभिव्यक्ति के हो र यसप्रति तामाङ समुदायको असन्तुष्टि कहाँ र कसरी, हामी विशेष गरी यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ अधिवक्ता बुद्ध घिसिङलाई। स्वागत छ,
हुन्छ, धेरै धेरै धन्यवाद छ, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ, धेरै धन्यवाद।
जस्तो नेताहरूका अभिव्यक्तिहरू त बेला बखत विवादमा पर्ने गर्छन्, कोही बेला वाह वाही पाउँछन् अभिव्यक्तिले, कोही बेला जनस्तरको त्यो असन्तुष्टि जो स्वाभाविक पनि हो।
हजुर हजुर
अब जस्तो अहिले पछिल्लो पटक जुन प्रचण्डको एउटा अभिव्यक्तिका प्रति तपाईँहरूको निकै आपत्ति रहेको छ, वास्तवमा त्यो विषय के हो तपाईँबाट मैले सुन्न चाहेँ।
हजुर। विषय चाहिँ यसमा के रहेछ भन्दाखेरि मैले पनि उहाँले बोल्नुभएको कुरा मैले हेरेँ। उहाँले भरतपुर चितवनमा एउटा संस्थाको चौथो वार्षिक उत्सव सभामा उहाँले अहिलेको भूमिगत रूपमा रहेका नेकपा विप्लव समूहका नेत्रविक्रम चन्दलाई इङ्गित गर्दै उहाँलाई मैले इस्टाब्लिस गरेको भन्ने आशयले उहाँले बोल्नुभएको रहेछ। अनि उहाँको भिडियो हेर्दाखेरि मैले के देखेँ भन्दाखेरि उहाँले बोल्नुभएको उहाँको अभिव्यक्ति चाहिँ मैले विप्लवलाई काठमाडौँ ल्याएको हुँ, नुवाकोटको कुनै तोकेर नै जहाँ चाहिँ तपाईँको तामाङ मेजोरिटी छ, नुवाकोटको तामाङनीलाई विवाह गरेर काठमाडौँ ल्याउँछु भनेर बम्बई बेचेको होइन भन्ने उहाँले अभिव्यक्ति दिनुभयो। अनि यो विवाह चाहिँ मान्छेको एउटा क्यारेक्टर अस्मितासँग चाहिँ एउटा सम्बन्धित कुरा हो र यो सिङ्गो तामाङ जातिको तामाङ समुदायको एउटा अस्मितामाथि उहाँले जुन प्रहार गर्नुभयो, त्यो प्रहार गरेको कारणले अहिले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तामाङ सङ्घ संस्थाबाट विभिन्न विज्ञप्तिहरू आइरहेको छ र उहाँ जस्तो त्यो लेभलको मान्छेले, त्यो स्तरको मान्छेले बोल्नुभन्दा अगाडि केही सोच्नुपर्ने जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ अब किन यो तामाङ समुदाय किन यसरी हरेकपल्ट श्रृङ्खलाबद्ध तरिकाले यो चाहिँ के अरे एउटा टार्गेटमा परेको छ, किन लक्ष्यमा परेको छ होइन, यसलाई लक्षित बनाएर किन यस्तो किसिमको चाहिँ अभिव्यक्ति नेताहरूले दिएकै छन्। र त्यही समयमा अघि तपाईँले पनि उठाउनुभयो, पूर्व कानुन मन्त्री शेरबहादुर तामाङले एउटा कार्यक्रममा चाहिँ उहाँले यस्तै किसिमको अभिव्यक्ति कुनै एउटा समुदायलाई तोक्नु भएको थिएन उहाँले, तर एउटा नेपाली चेलीबेटीलाई उहाँले एउटा प्रसङ्गवश उहाँले चाहिँ अभिव्यक्ति दिनु हुँदाखेरि यस्तो विभिन्न किसिमका चाहिँ विरोधहरू आए, चाहिँ के अरे आन्दोलन नै भए। अनि अन्तिममा आएर शेरबहादुर तामाङले त्यही विषयलाई त्यही अभिव्यक्तिले गर्दा उहाँले राजीनामा दिनु पर्यो। भने यो तामाङहरूप्रति समुदायप्रति किन यो सत्ता पक्ष किन यति कठोर भयो?
मैले यहाँलाई रोकेँ।
हजुर हजुर हजुर,
जस्तो शेरबहादुर तामाङको सन्दर्भमा उहाँले दिएको अभिव्यक्तिप्रति समर्थन गर्न त सक्नुहुन्न नि होइन तपाईँहरू?
होइन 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 होइन, उहाँले बोल्नुभएको कुरा म ठिक भन्न खोजेको होइन।
त्यो
उहाँको अभिव्यक्ति पनि उहाँले त्यो मन्त्री लेभलमा बसेर बोल्ने त होइन, तर मैले यति मात्र भन्न खोजेको कि उहाँले त्यसरी बोलिरहँदाखेरि उहाँले राजीनामासम्म दिनुपर्नेको अवस्था चाहिँ सृजना भयो।
त्यो एउटा नम्बर 1। र यो धेरै उदाहरण छन्। अब
भनेको तपाईँले भन्नु खोजेको तामाङ भएकै कारणले उहाँलाई राजीनामा दिन बाध्य पारियो भन्ने हो।
एकदम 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 हजुर
तर सुन्नु न, तर त्यो खालको अभिव्यक्ति ठिक थिएन। यो एकैछिन यो जातका कुरा एकैछिन छोडिदिउँ है, तामाङ होस् या अरू कुनै थर होस्, अरू कुनै जात होस्, जातका कुरा एकैछिन छोडिदिने हो भने शेरबहादुर तामाङले दिएको त्यो अभिव्यक्ति नै ठिक होइन नि, होइन?
हजुर। सार्वजनिक रूपमा त्यो उहाँले अभिव्यक्ति दिनुभएको ठिक होइन, तर उहाँले चाहिँ त्यो करेक्सन गर्ने मौका उहाँले दिनु पर्थ्यो पर्दैन थियो। उहाँले बोल्नुभयो र पछि उहाँले क्षमायाचना पनि गर्नुभयो। तर अरू अहिलेकै प्रचण्डले, नेकपाका अध्यक्ष प्रचण्डज्यूले अहिलेसम्म कहीँ कतै मैले मिस्टेक बोलेको रहेछु, मैले आफ्नै जनता तामाङ समुदायको अस्मितामाथि मैले प्रहार गरेको छु, एउटा हुन्छ नि आत्मआलोचना हुन्छ नि, त्यो भएको कारण तामाङ समुदायप्रति म क्षमा चाहन्छु भन्ने एउटा अभिव्यक्ति मैले कतै अहिलेसम्म सुनेको छैन।
जस्तो प्रचण्डको त्यो अभिव्यक्ति चाहिँ एउटा जसरी अघि यहाँले नै भन्दै हुनुहुन्थ्यो कि एउटा कुनै सन्दर्भमा जसरी तत्कालीन कानुन मन्त्रीले एउटा सन्दर्भलाई त्यो प्रस्तुत गर्दाखेरि जुन खालको शब्द प्रयोग गर्नुभयो होइन, आशय फरक थियो। त्यसै गरी प्रचण्डको पनि आशय चाहिँ नराम्रो होइन भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
होइन, आशय उहाँको आशय चाहिँ उहाँले विप्लवलाई स्थापित गर्न खोजेको हो भन्न खोजेको हो उहाँको आशय चाहिँ, तर उहाँले त्यो आशयलाई प्रकट गर्नको लागि तामाङ समुदायले त्यसो तोकेर नै अहिलेको पनि त उहाँले दिन सक्नुहुन्छ त। किन त्यो तामाङ समुदायभन्दा धेरै पुरानो भइसक्यो त। त्यो हिजो चाहिँ नुवाकोटका तामाङहरूले चाहिँ विवाह गरेर चाहिँ उता बम्बईमा बेच्छु भन्नेको त, बेचिन्छ भन्नेको त धेरै पुरानो कुरा हो। तर अहिले त नेपाली चेलीहरू तामाङ मात्र होइन, नेपाली चेलीहरू केन्यामा चाहिँ बेचिरहेका छन्, अरबियन कन्ट्रीमा बेचिरहेका छन्।
अब जस्तो हिजोका
त्यो कुरो पनि उहाँले चाहिँ जोड्न सक्नुहुन्थ्यो नि भन्ने कुरो मेरो। हजुर
दिनमा धेरै हुन्छ नि जो तामाङ समुदायका जो चेलीहरू पीडित बन्नुभयो, बनाइयो होइन विभिन्न व्यक्तिहरूका माध्यमबाट, र त्यो पीडाको विषयमा त्यो बोलेको भनेर पनि त भन्न सकिएला नि होइन, यसरी पनि त बुझ्न सकिएला नि।
हजुर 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 होइन, म त्यसमा म पूर्ण रूपमा डिसएग्री, त्यसमा म असहमति। किन भन्दाखेरि चाहिँ हाम्रो कानुनले कुनै पनि समुदाय, कुनै पनि व्यक्तिको मान मर्यादा, उहाँहरूको अस्मिता होइन, उहाँहरूको संस्कृतिमा आक्षेप हुने गरी अहिलेको उहाँले बनाउनु भएको कानुन छ हामीसँग, फौजदारी संहिता 2074, त्यसैले पनि चाहिँ उल्लेख गरेको छ। र अर्को कुरा चाहिँ तपाईँलाई म एउटा उदाहरण दिन्छु। यो 2075 साल फागुनमा सर्वोच्चले एउटा के अरे फैसला गरेको छ। त्यहाँ चाहिँ तिनवटा एउटा प्रस्तुतिहरू, तिनवटा कृतिहरू आयो। एउटा चाहिँ नथिया भन्ने के समथिङ ओझाले लेख्नुभएको पुस्तक, एउटा चाहिँ मैले माफ गर्नु के त्यो बिर्सेँ मैले, अनि अर्को चाहिँ यो पण्डित बाजेको लौरी भन्ने, पण्डित बाजेको लौरी
त्यसमा जस्तो वादी समुदायका महिलाहरूका सन्दर्भमा केही थियो भनेर एउटा
वादी समुदाय महिलाहरूलाई चाहिँ तपाईँको होइन, त्यो त हो नि एक हिसाबले त होइन, तर त्यस्तो कुरा हुँदा हुँदै पनि त्यस्तो कुरा चाहिँ यिनीहरूको कल्चर हो, यिनीहरूको चाहिँ भनौँ न संस्कार हो भनेर एउटा त्यो जाति समुदायलाई अलिकति हेप्ने किसिमले, अलिकति अपहेलित गर्ने किसिमले ल्याउनु राम्रो होइन। त्यो भएर सर्वत्र के पनि आदेश गरेको छ भने अब चलचित्र बोर्डले चाहिँ यस्तो किसिमको चाहिँ के अरे प्रस्तुतिहरू आउँदाखेरि, यस्तो किसिमको कृति आउँदाखेरि त्यसलाई सच्याएर के अरे सेन्सर गरेर त्यसलाई होसियारी साथ अरूलाई, अरूको भावनामा, अरूको संस्कृतिमा चोट नपुग्ने गरी गर्नु भन्ने आदेश पनि भइसकेको छ। त्यो भएको कारणले चाहिँ अब प्रचण्ड नेकपाको अध्यक्ष जस्तो, पूर्व प्रधानमन्त्री जस्तो मान्छेले यो बोल्दै यो त बच्चा होइन नि। त्यो भएको कारणले अघि सुरुमा के भन्दाखेरि यो कसले यो के बोल्यो भन्नेसँग सरकार भन्दा पनि कसले बोल्यो भन्ने कुरा बढी महत्त्वपूर्ण राख्दो रहेछ है। कसले बोल्यो भन्ने, यदि त्यो कुरा चाहिँ सामान्य मान्छेले बोलेको भए सायद त्यो यतिसम्मको भनौँ न विरोध, यति किसिमको चाहिँ असन्तुष्टता, यस्तो किसिमको चाहिँ यति किसिमको चाहिँ भनौँ न एउटा चोट पुर्याएको जस्तो एउटा महसुस गर्ने थिएन होला। तर उहाँ चाहिँ अब राष्ट्रकै नेता है, जनताको नेता, पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले यसरी बोल्नु चाहिँ सम्पूर्ण भनौँ तामाङ समुदायमाथिको ठुलो प्रहार र ठुलो
तपाईँलाई के लाग्छ, प्रचण्डले कुनै एउटा समुदाय विशेषप्रति त्यो चोट पुर्याउँ भन्ने हिसाबले नै त्यो खालको अभिव्यक्ति सार्वजनिक गर्नुभयो होला र?
यस्तो छ। यो चाहिँ यो कुनै डाइरेक्टली इन्डाइरेक्टली यो सानोतिनो, किनभने यसको चाहिँ त्यो भ्याल्यु, त्यो भ्याल्युको कुरा कति मूल्यको ठान्ने भन्ने कुरा आयो क्या, कति मूल्यको ठान्ने। नेपालमा त विभिन्न जात जातिहरू छन्, ती जात जाति मध्ये चाहिँ तामाङ चाहिँ सबैभन्दा पीडित, उत्पीडन जाति है, हिजो सदियौँका झन्डै 1768देखि नै एकदमै के अरे पीडित जाति। अनि त्यो उदाहरण लिँदाखेरि यो पीडित जातिले कसरी पीडित बनाउने, अरू पनि त छ त बाबु उदाहरण त। तर तामाङलाई किन, तामाङ समुदाय फेरि त्यो जस्तो संवेदनशील विषय जुन चाहिँ क्यारेक्टर, जुन चाहिँ चरित्रको संवेदनशील विषय उठाएर उहाँले त्यसरी बोल्न पाउनुहुन्छ र बोले ठिकै छ। तर त्यही कुरा हाम्रो भनाइ के भने त्यही कुरा हिजो शेरबहादुर तामाङले बोले उस्तो उस्तै हुन्, सारमा उस्तो उस्तै हुन्। शेरबहादुरले भनेको हजुर
भनेको हिजो शेरबहादुर तामाङले बोलेको कुरा पनि गल्ती थियो होइन, उहाँले गल्तीको त्यो अनुभूति गर्नुभयो र पछि राजीनामासम्म दिनुभयो।
त्यो त मैले भनिनँ, त्यो गर्व त्यो त मैले भनिनँ र राजीनामा दिन लाग्यो हो, दिने दिए भन्दा पनि दिन लाग्यो हो उसलाई उहाँ।
त्यसै गरी पुष्पकमल दाहाल प्रचण्डले पनि यो अभिव्यक्तिका सन्दर्भमा गल्ती भयो भनेर भन्नु पर्यो होइन।
हजुर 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 भन्नु पऱ्यो उहाँले सार्वजनिक रूपमा माग्नुपर्ने हाम्रो अहिले डिमान्ड नै छ। अहिले चाहिँ यो तामाङ घेदुङ सङ्घ इजरायलबाट, के अरे Tamang society of North Korea, North अमेरिकाबाट सबैले अहिले चाहिँ विज्ञप्ति जारी गरिसकेका छन् कि उहाँ जस्तो त्यो किसिमको टप लेभलको नेताले त्यसरी तामाङ जातिको भावना, संस्कृतिमा, अस्मितामा चोट पुग्ने गरी बोल्न नहुने। हामीले फेरि किन बोलिस् भनेर हामीले आक्रमण भएको छैन। तपाईँले बोल्न नहुन्थ्यो, तपाईँ जस्तो हामी we respect you होइन, तपाईँलाई हामी अत्यन्तै सम्मान गर्छौँ, तर तपाईँ जस्तो सम्मानित मान्छेले बोल्ने भाषा त्यो होइन। त्यो कारणले तपाईँले इमिडिएटली त्यसलाई करेक्सन गर्नु, करेक्सन गरेर हामीमाथि जुन चोट पुगेको छ त्यसलाई रिकभर गर्नुको लागि तपाईँले क्षमा माग्नुहोस्, यति त हो भनेको कुरो त। तर हिजो शेरबहादुर तामाङले मागे नि त होइन, उहाँले रुएर मिडियामै आएर उहाँले माग्नुभयो, तर त्यो कुरो त अहिलेको चाहिँ नेताहरूमा त त्यो त देखिन होइन। यसले के देखिन्छ भन्दाखेरि यसलाई चाहिँ सिधै यसैबाट पनि उहाँले चाहिँ दुराशयपूर्वक ल्याएको हुन् कि अथवा आशयपूर्वक ल्याएको हो कि भनेर यसबाट पनि थाहा हुन्छ। नभए त मैले चाहिँ मेरो आशय त्यो थिएन, बोल्दाखेरि चाहिँ त्यस्तो चाहिँ तामाङ समुदायमाथि त्यो ठुलो चोट पुग्न पुगेछ, त्यो मबाट मिस्टेकै भएको रहेछ भन्ने एउटा अभिव्यक्ति आउनु पर्ने हो नि त।
हुन त बेला बखत प्रचण्डले विभिन्न विषयमा आत्मालोचना गर्नुहुन्छ होइन, उहाँको त्यो स्वभाव पनि छ, यो विषयमा गर्नु पनि होला के होला होइन, उहाँले गर्नुभयो भनेदेखि चाहिँ पुग्यो होइन।
हजुर होइन, मान्छेले सबैभन्दा चाहिँ मान्छे चाहिँ सुध्रिन्छ भने, उसले करेक्सन गर्छ भने उहाँको लागि त एक स्टेप त्यो चाहिँ उन्नति हो नि त। जब मान्छेले आफूलाई मिस्टेक देख्छ नि, मिस्टेक देख्नु, मिस्टेक करेक्सन गर्नु भनेको उसले एक स्टेप उन्नति गर्नु हो। तर जब मान्छेले आफूलाई 100% चाहिँ सही देख्छन् नि, ऊ त सधैँ जिरोमा रहने भयो नि त। मिस्टेक त कहिले पनि नदेख्ने भयो। मिस्टेक नदेखेपछि उसले कसरी करेक्सन गर्ने, कसरी चाहिँ उसले उन्नति गर्ने, कसरी आफूलाई चाहिँ इम्प्रुभ गर्ने भन्ने कुरा हो नि त। त्यो भएको कारणले मिस्टेक नदेख्ने मान्छेले कहिले पनि इम्प्रुभ गर्दैन, उसले उन्नति पनि गर्दैन होइन। तर जसले मिस्टेक देख्छ नि, यदि नेकपाको अध्यक्ष प्रचण्डज्यूले यदि उहाँले करेक्सन गर्नुभयो भने त्यो उहाँको लागि म एक स्टेप उन्नति र त्यो चाहिँ प्रोग्रेस म मान्छु।
तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, कानुनका विषयमा जानकार पनि हुनुहुन्छ।
हजुर
अब जस्तो हुन त यो कानुनी विषय होइन होइन, यद्यपि जस्तो जुन प्रचण्डले जुन खालको अभिव्यक्ति सार्वजनिक गर्नुभयो, तपाईँलाई कानुनका पनि थोरै कुरा गर्दै हुनुहुन्थ्यो, जस्तो त्यो नथिया एउटा पुस्तक सर्वोच्चमा परेको त्यो एउटा नजिरका सन्दर्भमा पनि केही उल्लेख गरिरहनु भएको थियो।
हजुर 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 हजुर।
यस्ता अभिव्यक्तिहरूका सन्दर्भमा हाम्रा कानुनहरूले चाहिँ के भन्छन्, के छ?
अब कानुनमा सर्वोच्चको अदालतको फैसलाले पनि त्यो इङ्गित गरेको छ आफ्नो फैसलामा। अहिले हामीसँग गाली बेइज्जती सम्बन्धी व्यवस्था छ फौजदारी अपराध संहितामा। यसले के भन्छ भने कसैले कसैलाई बोलेर लेखेर अभिव्यक्तिद्वारा कसैको व्यक्तिगत सामुदायिक उसमा के अरे भावनामा चोट पुर्याउने, जानेर नजानेर यसलाई बेइज्जत गर्ने, यसलाई चाहिँ अवहेलना गर्ने, यसलाई चाहिँ तुच्छ ठान्ने, यस्तो किसिमको काम कारबाही गर्यो भने त्यसलाई चाहिँ बेइज्जती गरेको ठहर्छ, त्यसलाई चाहिँ के अरे गाली गरेको ठहर्छ भनेर हाम्रो कानुनमा त्यो व्यवस्था छ। त्यसैले सर्वोच्चले पनि के भन्यो भन्दाखेरि त्यस्तो बेइज्जती भएको अवस्थामा, गाली गरिएको अवस्थामा हामीसँग वैकल्पिक उपाय छँदैछ। त्यो वैकल्पिक उपाय भनेको त्यो गाली बेइज्जती अन्तर्गत पनि जान सक्छौँ वादी समुदाय। तर अहिले वैकल्पिक बाटो हुँदा हुँदै पनि रिटमै आएको कारणले अहिले त्यो सृजना त विभिन्न किसिमको हुन्छ, त्यो भएको कारणले त्यो ब्यालेन्समा, त्यो सन्तुलनमा सर्वोच्चले के भने अबदेखि जे भयो भयो, तर अब चाहिँ लेख्नेले पनि फिल्म बनाउनेले पनि अलिकति विचार पुर्याएर अरूको भावना, कुनै जात जाति भाषा समुदायको संस्कृतिको भावनामा चोट नपुग्ने हिसाबले, अरूको बेइज्जती नहुने हिसाबले चाहिँ त्यो निर्माण गर्नु भन्ने एउटा आदेश नै चाहिँ के अरे जारी गरेको छ, निर्देशन आदेश जारी गरेको छ।
तपाईँले पनि एक खालको के भन्नुभयो भने त्यो आशय चाहिँ गलत होइन होला होइन, आशय चाहिँ होइन होला। अब जस्तो आशय गलत होइन भनेर जो लागिरहेका बखत जुन प्रचण्डको यो अभिव्यक्ति कानुनी हिसाबले त्यो त्यहाँ तानिन सक्ने हुन्छ नि, जोडिन सक्ने, या अझ यसलाई यसरी प्रष्टसँग भनौँ कि जसरी नथिया त्यो पुस्तक जुन एउटा मुद्दाको विषय बन्यो, यो त्यस्तो विषय बनाउन खोज्नु भएको त होइन तपाईँहरूले?
होइन होइन, हामी त्यस्तो पटक्कै छैनौँ, हामी त्यस्तो पटक्कै छैनौँ र हामी उहाँलाई सम्मान गर्छौँ। त्यो भएर उहाँले गार्जियन भएको कारणले उहाँले चाहिँ ती कुरो सुधार्नुपर्छ भन्ने मात्र कुरा हो होइन। उहाँले सुधार गर्नुमा अझै पनि हामी रेस्पेक्ट गर्छौँ। तर अरूले भने जस्तो हामी यो मुद्दा मामिला गर्ने ठाउँहरू छन् होइन, तर हामी त्यो झमेलामा भन्ने उहाँ हाम्रो नेता हो। कहिले नेताले पनि मिस्टेक गर्छ, कहिले कहिले हामी चाहिँ ठुलो मान्छेले पनि मिस्टेक नै गर्नु हुँदैन भन्ने मान्यता राख्छौँ। मिस्टेक हुन्छ तर त्यसलाई करेक्सन गर्ने कुरामा पनि करेक्सन गर्नुभयो भने चाहिँ कहाँनिर उहाँ चाहिँ सही देखिन्छ भने उहाँले आशयपूर्वक दुराशयपूर्वक त्यो कुरो भन्नुभएको होइन रहेछ भन्ने कुरो चाहिँ जब उहाँले करेक्सन गर्छ नि अनि पो देख्छ नि त। तर उहाँले स्वीकारै गर्नुहुन्न भनेको त्यो त दुराशय उहाँले एकदमै आशययुक्त तरिकाले नै यो समुदायलाई, यो समुदायको चाहिँ भावनामा चोट पुर्याउनै भन्ने हिसाबले गरेको देखिन्छ नि त। यत्रो चाहिँ प्रेस विज्ञप्तिहरू आए, यत्रो चाहिँ मिडियाहरूमा आयो, यति हुँदा हुँदै पनि अझै पनि उहाँ चुपै लागिबस्नु भएको छ।
अब एकैछिन अब यो विषयलाई यसरी कुराकानी गरौँ। जस्तो प्रचण्डको मात्रै होइन, शेरबहादुर तामाङको मात्रै होइन, विभिन्न समयमा विभिन्न नेताहरूका अभिव्यक्तिहरू जो सार्वजनिक हुन्छन् र ती विवादमा पर्छन्। तपाईँ एउटा समाजशास्त्र पनि अध्ययन गरेको सामाजिक एउटा अभियन्ता पनि रहेका कारणले हाम्रा नेताहरूका हुन् या सामाजिक अगुवाहरूका हुन्, अभिव्यक्तिहरू किन यो तरिकाले सार्वजनिक भइरह होला नि? यसका पछाडि हुन्छ नि यो हाम्रो जुन एउटा समाजलाई बुझ्ने हेर्ने त्यो दृष्टि फरक भएर होला कि, या त्यो ज्ञानको कमीले होला कि, या कुनै खालका अभिव्यक्तिहरू सार्वजनिक गरिसकेपछि चाहिँ एक खालको चर्चामा आइन्छ भन्ने त्यो मनोभावले काम गरिरह होला कि, के लाग्छ
म चाहिँ यसमा यस्तो भन्छु, यो चाहिँ कहिलेकाहीँ म भन्ने गर्छु, हामी शिक्षित हौँ तर साक्षर होइनौँ, साक्षर भइरहेको छैन। हामी शिक्षित, हामी डिग्री हासिल गर्छौँ, हामी बोर्ड टपर गर्छौँ, टप गर्छौँ, हामी साइन्टिस्ट बन्छौँ, हामी ठुला ठुला पुस्तक पुस्तिका पढेर हामी दार्शनिक बन्छौँ, त्यो चाहिँ ज्ञान चाहिँ लिन्छौँ, तर त्यही समय हामी साक्षर बन्दैनौँ। अनि साक्षर चाहिँ सधैँ विवेकसँग हुँदो रहेछ, विवेकसँग गाँसिँदो रहेछ। मान्छे विवेक हुन्छ नि, अनि त्यो विवेकले चाहिँ के गर्दो रहेछ भन्दाखेरि विवेकशील मान्छेले चाहिँ मैले अरूलाई रेस्पेक्ट गर्नुपर्छ, मैले अरूलाई सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो विवेकले गाइड गर्दो रहेछ। अधिकांश अहिले हाम्रो नेताहरूको, हाम्रो चाहिँ के अरे पोलिटिकल नेता, विशेष गरेर है पोलिटिकल नेताहरू चाहिँ के भयो भन्दाखेरि अरूले रेस्पेक्ट नै गर्न नजान्ने, अरूको मूल्य नै गर्न नजान्ने, मभन्दा तपाईँसँग असल कुरो छ भन्ने कुरो त्यसले स्वीकारै गर्न नसक्ने। त्यो त हामीले हरेक बजेट भाषामा देखिरहेकै छ। यसपालि पनि बजेट भाषण भयो, पोहोर पनि भयो, परार पनि भयो, तर हरेक पक्ष विपक्षले के हुन्छ भन्दाखेरि यतिसम्म चाहिँ हिजो हामीले पनि गरेको थियो होइन, यतिसम्म चाहिँ पोजिटिभ नै छ, यतिसम्म चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ भन्ने छँदै छैन। उहाँहरू के भन्नुहुन्छ, खालि अरूको विरोध गर्ने, अरूको लाञ्छना गर्ने। तपाईँलाई एउटा उदाहरण दिउँ, राधिका तामाङले एउटा प्रसङ्गवश नेपालमा चाहिँ गोरुको मासु खानुपर्छ भन्ने उहाँले बोल्नु, फ्याक्ट बोल्नुभयो। उहाँले बोल्नु हुनुहुन्थेन, त्यो उहाँ आफै जान्नु, उहाँ त्यो उहाँ पनि त्यो लेभलको मान्छे हो नि त। तर
तपाईँ? त्यसमा अझ डिटेलमा कुरा गर्नुभन्दा अगाडि मैले तपाईँलाई यसमा रोकेँ, बोल्नुहुन्थ्यो कि हुँदैन थियो त्यो?
हजुर हजुर होइन, त्यो उहाँ जस्तो मान्छे त कुन सन्दर्भ हुन्छ नि, जस्तो अब उहाँले भनौँ न मान्छेको के अरे फन्डामेन्टल राइटको कुरोको सन्दर्भमा बोल्दै हुनुहुन्छ कि ह्युमन राइटको चाहिँ सन्दर्भमा कुरा बोल्दै हुनुहुन्छ। तर मैले यहाँ तपाईँले जोड्न खोजेको कहाँनिर हो भन्दाखेरि उहाँले राधिका तामाङले त्यसरी बोल्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको एउटा युवा नेताले के भन्यो भन्दाखेरि स्तरै नभएको मान्छेलाई चाहिँ त्यहाँ लगेपछि कहीँ हुन्छ? स्तरै नभएको राधिका तामाङले त्यति बोल्दाखेरि अब प्रचण्डले के भन्ने? नेपालको पूर्व प्रधानमन्त्री भइसक्यो मान्छे, नेकपाको अध्यक्ष मान्छे, अनि मैले स्तरै नभएको मान्छे भन्न मिल्छ? मैले त्यो कनेक्सन त्यहाँनिर जोड। राधिका तामाङले विवादास्पद अभिव्यक्ति बोल्दाखेरि स्तरै नहुने मान्छे हो।
जस्तो एकैछिन सर, जस्तो अलिकति हाम्रो समाज सामाजिक एउटा दृष्टि र एउटा सोच अलिकति ज्यादा अलिकति जातीय त्यो दृष्टिले हामीहरू हेरिरहेछौँ कि अभिव्यक्तिहरूलाई भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
हजुर
जस्तो मैले किन सोधिरहेको छु भने, जस्तो तपाईँले राधिका तामाङकोले त्यति बोल्दा भनेर भन्नुभयो, शेरबहादुर तामाङले त्यो बोल्दा भनेर भन्नुभयो, भनेको त्यो कता कता एउटा समूहगत हुन्छ नि, समुदायगत एउटा जातीय त्यो सोच चाहिँ हामीमा अलिकति त्यो बढोत्तरी हुँदै गएको हो कि जस्तो मैले जोड्न खोजेको चाहिँ त्यही विषय हुन्छ नि, जस्तो उहाँले नभनेर अरू कसैले भनिदिएको भएदेखि तपाईँ हामीले बोल्ने त्यो कुरा अझ फरक हुन्थ्यो कि।
हजुर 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 हजुर
जस्तो हिजोका दिनमा शेरबहादुर तामाङले जे विषय बोल्नुभयो त्यो विषय बोल्दाखेरि जो तामाङ समुदायकै भनौँ न, जो तपाईँ र म जसरी अहिले बहस गरिरहेछौँ, तपाईँले हिजोका दिनमा तपाईँले गल्ती गर्नुभयो यो भनेर तपाईँले त्यो भन्नुभयो कि भन्नु भएन, र अलिकति हामीमा जातीय त्यो सोच अलिकति बढी नै भएको हो कि के हो सर यो चाहिँ?
होइन, यस्तो अहिले त यो राज्यको व्यवहार, राज्य सत्तामा बस्नेहरूको व्यवहारले गर्दाखेरि यसलाई निकै प्रोत्साहन दिएको छ। अहिले मैले तपाईँलाई दुई तिनवटा उदाहरण नै दिएँ, होइन, उदाहरण नै दिएँ तपाईँलाई। जस्तो शेरबहादुर तामाङको एउटा उदाहरण नै दिएँ, राधिका तामाङको पनि उदाहरण नै दिएँ। बोल्न नहुने थियो, कुन सन्दर्भमा बोल्नु पर्थ्यो, मिस्टेक भयो, मैले त्यो मानेँ। फेरि चाहिँ राधिका तामाङले ठिक बोल्यो भन्न खोजेँ, मैले उहाँले समर्थन गर्न खोजेँ पनि होइन। शेरबहादुर तामाङले बोल्नुभयो, अभिव्यक्ति दिनुभयो, उहाँले ठिक गर्नुभयो भने मैले फेसबुकको स्ट्याटसमा भनेको छु, उहाँ जस्तो मान्छेले त्यो बोल्ने भएन, मैले भनिसकेको छु। तर कुरो के हो त भन्दाखेरि चाहिँ त्यति बोल्दाखेरि तामाङ मान्छे चाहिँ स्तर नहुने, स्तरहीन, शेरबहादुर तामाङले राजीनामा दिनुपर्ने बाई फोर्स, होइन। अनि प्रचण्ड जस्तो पूर्व प्रधानमन्त्री, राष्ट्रको एउटा गार्जियन, अभिभावक मान्छेले त्यसो बोल्दाखेरि अनि मैले त्यसो भन्न पाउने नपाउने? अझै पनि हामी त्यो भनेको छैनौँ, अझै पनि हामी नेकपा अध्यक्ष अझै पनि हामी रेस्पेक्ट गरिरहेको छौँ। त्यो भएको कारणले यो चाहिँ यसरी हुँदाखेरि चाहिँ राज्यको व्यवहारले के भन्छ, we are being discriminate, कि हामी चाहिँ एक दिन दिनै कतै भनौँ पक्षपात भइरहेको छ। अब हामीले सानोतिनो बोल्दाखेरि चाहिँ हामीले राजीनामा दिनुपर्ने, हामीलाई स्तरहीन भन्ने जस्तो त्यो लेभलको नेताले। तर अहिले त एकैछिन
तर सर त्यो तामाङ भएका कारणले राजीनामा दिनु परेको होइन होला, हामी यसरी पनि सोचौँ न होइन। उहाँले दिएको अभिव्यक्ति नै जसरी आज प्रचण्डले दिएको अभिव्यक्ति गलत थियो भनेर, गलत हो भनेर हामी भनिरहेछौँ, हिजोका दिनमा तामाङ भएका कारणले शेरबहादुर तामाङले बोलेको अभिव्यक्ति गलत भयो र उहाँले राजीनामा दिनु पर्यो भन्दा पनि एकजना मन्त्रीले बोलेको कुरा गलत भयो र उहाँले राजीनामा दिनु पर्यो, यसरी हामी सोच्ने कि नसोच्ने?
होइन, त्यो पनि सोच्ने। तर त्यो कहाँनिर देख्यो भन्दाखेरि राज्यको अरू संयन्त्रहरूमा मन्त्री अरू पनि छन् त। हामीले पछिल्लो दिनमा जब कस्तो छ भन्दाखेरि हामी चाहिँ अरू विदेशी मुलुकहरूको अभ्यास हेऱ्यौँ भने चाहिँ कुनै पनि मन्त्री अथवा त्यो सार्वजनिक पद धारण गरेको व्यक्ति चाहिँ विवादमा आयो भने उसले तुरुन्तै आफैले राजीनामा दिएर ऊ चाहिँ बस्छ है, ऊ चाहिँ उसको मोरालिटीले त्यो दिँदैन, उसको इथिकले त्यो दिँदैन। तर यहाँ चाहिँ के भयो त भन्दाखेरि किन मैले फेरि पनि शेरबहादुर तामाङलाई जोडेँ, शेरबहादुर तामाङले चाहिँ किन गर्यो त, त्यो तामाङ भएर हो त भन्ने चाहिँ सन्दर्भ कहाँनिर हेर्नुपर्छ भन्दाखेरि अरू पनि मन्त्रीहरू छन् नि, जस्तो अहिले धेरै भ्रष्टाचारमा मुछिएका, के अरे नाम मुछिएका मन्त्रीहरू, अब त्यो भ्रष्टाचार गर्यो गर्यो भने भोलि अनुसन्धानले देखाउला होइन, देखाउला। तर भ्रष्टाचारमा यी व्यक्तिहरू पनि चाहिँ संलग्न छ है भनेर नाम जोडेर आइसकेपछि त्यस्तो व्यक्तिलाई चाहिँ राजीनामा दिनलाई लाउनु पर्ने कि नपर्ने? तर यहाँ त देखिन नि त, शेरबहादुर तामाङलाई चाहिँ त्यो अभिव्यक्ति दिएको कारणले त्यसको भोलिपल्टै राजीनामा दिनु पर्यो। उहाँले पनि खुसी साथ त दिनु भएन नि त, उहाँले पनि खुसी साथ म चाहिँ यो मिस्टेक गरेको कारणले यो अब मैले सुधार्नुपर्छ भन्ने उहाँ पनि रोएरै हिँड्नुभयो, तर थाहा छैन उहाँको भित्री के छ होइन। तर कुरो चाहिँ कहाँनिर भन्दाखेरि किन तामाङ किन टार्गेटेड भयो भन्दाखेरि चाहिँ हामीले हेऱ्यौँ नि त, हाम्रो चाहिँ के अरे तामाङहरू बुद्धिजीवीले पनि हेऱ्यौँ नि त, तामाङले मात्र अहिले सामाजिक सञ्जालमा पत्र पत्रिकामा हेऱ्यौँ भने चाहिँ तामाङले मात्र होइन, सबै जनजातिहरूलाई चाहिँ अलिकति राज्यको जुन यो संयन्त्र छ त्यसमा चाहिँ अलिकति विभेद नै गरिरहेको छ भन्ने कुरा अहिले चाहिँ आइरहेको थियो। एक्सट्रिमिजम भन्ने नि, यो एक्सट्रिमिजम चाहिँ अहिले यो राज्यले, यो राज्यको व्यवहारले त्यो भएर त्यो समान गर्नु पर्यो।
अब जस्तो जुन जातीय विभेद हुन्छ नि, जातीय विभेद नै छ भन्ने तपाईँको बुझाइ होइन, तपाईँको भनाइ व्यवहार त्यस्तो छ होइन।
व्यवहार त्यो अब कानुनमा त्यो छैन। संविधान फन्डामेन्टल राइटले के भन्छ, कानुनको दृष्टिमा सबैजना नागरिक बराबर हुनेछ, सामान्य कानुनको चाहिँ के अरे प्रयोगमा कुनै पनि नागरिकले विभेद गरिने छैन होइन। हरेकले हरेक कुरोको फन्डामेन्टल राइट, मौलिक अधिकार संविधानले दिएकै छन्, त्यो अनुसारको कानुन बनेकै छन्। तर व्यवहार, तर जब प्र्याक्टिसमा आउँछौँ, तर अभ्यासमा गर्छौँ, अभ्यासमा आउँदाखेरि कतै न कतै रूपमा चाहिँ अलिकति जातीय विभेद गरेको देखिन्छ, त्यो देख्ने कुरो हो नि त।
अब जस्तो व्यवहारगत रूपमा हेर्ने हो भने त्यो विभेद त अहिले जो जसलाई क्षेत्रीय बाहुन जो भनिन्छ नि त्यतातिर चाहिँ अलिकति विभेद भयो, त्यो चाहिँ कानुनी रूपमा नै हुँदै गयो भनेर पनि कतिपयले त्यो आवाज उठाइरहेछन्। त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? जस्तो जुन विभिन्न जागिरको सिलसिलामा होस् या अन्य सिलसिलामा जुन आरक्षणको जो व्यवस्था छ होइन, विशेष जाति एउटा समुदायलाई विशेष आरक्षणको व्यवस्था गर्ने अनि अर्को जाति समुदायका प्रति मौन बस्दिने, यसले भोलि हाम्रो समाज कहाँ जाँदैछ, के हुँदैछ, अझ त्यो जातीय सोच भोलिका दिनमा कसरी त्यो विकसित हुँदै जाला भनेर एउटा डरलाग्दो पाटो पनि केलाउन थालिएको छ।
त्यो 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 एउटा ठुलो बहस हुनुपर्छ, ठुलो बहस हुनुपर्छ।
तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
योसँग सम्बन्धित विज्ञहरू बसेर यो अहिले एकदमै अघि जुन तपाईँको अघि अस्ति लोकसेवाको कुरा पनि आयो, त्यो ठुलै विवाद भयो होइन। एउटा पक्षले भन्छ त्यहाँ आरक्षण राखिएकै छन् होइन, अर्को पक्षले भन्छ अलिकति आरक्षण राखेको छैन होइन, एकदम विभेदकारी भयो भन्ने भनेको छ। तर फ्याक्ट के हो त, हुनुपर्ने के हो, भइरहेको छ के छ? यदि त्यो समूहले जुन चाहिँ पीडित समूह छ उसले भइरहेको छ, यो चाहिँ हाम्रो डिस्क्रिमिनेट भइरहेको छ भनेर यदि आउँछन् भने त्यसलाई चाहिँ उसले भेरिफाई गर्छन् भने, प्रमाणित गर्छन् भने त्यो अनुसार किन नबनाउने? त्यो पनि त बाटो त खुल्ला राख्नु पऱ्यो त। तर त्यो चाहिँ भनिरहनु भएको छैन नि त अहिले स्टेटले चाहिँ, ल ठिकै छ तिमीहरू आउनु, तर कहाँनिर चाहिँ एउटा पेपर नै लेख्नु, एउटा बसेर लोकसेवाले विज्ञापन निकाल्थ्यो कहाँ कहाँनिर चाहिँ के अरे आरक्षण दिनुपर्ने समुदायले कहाँ कहाँ दिएन, त्यो कुरो चाहिँ आउनु र त्यसको लागि अझै हामी ढोका खुला छौँ त्यो त भन्नु पऱ्यो नि त। त्यो पनि भन्न सक्ने अवस्था छैन। त्यो भएर अब यहाँ अब हामी बाहिरबाट हेर्ने मान्छेलाई त अब कसले आरक्षण दियो, कसले कति आरक्षण पाइरहेछ, हामी एकदमै कन्फ्युजन छौँ। त्यो भएको कारणले त्यो कुरोमा चाहिँ मेरो विचारमा बहस हुनुपर्छ होइन, बहस गरेर एउटा निष्कर्षमा।
जस्तो मैले भनेको चाहिँ जुन जातका आधारमा नै जुन आरक्षणको व्यवस्था गर्ने यो परिपाटीले भोलिका दिनमा झनै त्यो जातीय विभेदको त्यो खाडल अझ गहिरो बनाउँदै लैजाला कि भनेर सोधेको, के लाग्छ तपाईँलाई?
यस्तो हो, यो चाहिँ हामी आरक्षण किन गर्छौँ भन्ने कुरा हो। आरक्षण भनेको चाहिँ जातिभन्दा पनि पुस्तौँदेखि जो चाहिँ माइनोरिटी छ, अल्पसङ्ख्यकमा छ, वो चाहिँ अशिक्षित छ, एउटा सीमान्तकृत अवस्थामा छ होइन, त्यसलाई कसरी इक्वालिटीमा ल्याउने। जस्तो नेपाल हामी विभिन्न जात जाति भएको एउटा मुलुक हो, त्यो जात जातिको बिचमा एउटा विशेष समुदायको त्यो स्ट्याटस राम्रो बनेको छ, त्यसमा अझै अलिकति मिडल लेभलको होला, अझै लो लेभलको होला, अझ त्यो भेरी लो लेभलको होला होइन। तर अहिलेको त्यो चाहिँ आरक्षणको उद्देश्य के भन्दाखेरि त्यो एकदमै न्यून रहेको मान्छे कसरी इक्वल बनाउने त, त्यसलाई उठाउने कि नउठाउने, त्यसलाई संरक्षण दिने कि नदिने।
अब भोलिका दिनमा उठ्ला नउठ्ला एउटा पाटो रह्यो होइन, तर भोलिको पुस्ता जो तयार हुँदैछ त्यो पुस्ताले त म विभेदमा परेको रहेछु भनेर अनुभूति गर्ला नि।
हजुर हजुर,
जस्तो भनौँ प्रश्नभन्दा भोलिको जो क्षेत्री बाहुनको जो पुस्ता छ त्यो पुस्ताले त यसो हेर्दाखेरि फलानु जात जन्मकै आधारमा फलानु जातलाई चाहिँ आरक्षण रहेछ, हामी चाहिँ यसरी विभेदमा परेछौँ भनेर अबको 15, 20, 10, 15 वर्ष पछाडिको जुन पुस्ता छ त्यो पुस्ताले त्यो सोच्ला कि नसोच्ला सर?
त्यो त्यस्तोसम्म जाँदैन मेरो आफ्नो विचारमा चाहिँ। किन भन्दाखेरि यो आरक्षण भन्ने कुरा तपाईँको सधैँको लागि हुने होइन, यो आफ्नो सही है। किन भन्दाखेरि जुन यो त इक्वालिटीको लागि ल्याउने हो नि त, यो त समानताको लागि ल्याउने हो नि त। जुन चाहिँ के अरे ब्याकवर्ड एकदम पिछडिएको वर्ग छ त्यसलाई कसरी राज्यको मूलधन, राज्यको चाहिँ त्यो राज्यको डिस्ट्रिब्युसन प्रिभिलेजमा कसरी त्यसलाई कम्पिटेन्ट बनाउने,
तर कति वर्षमा चाहिँ त्यो समानता भइसक्ला भनेर बुझ्ने कि कति वर्षमा चाहिँ समान होला र अब चाहिँ यति वर्षपछि चाहिँ अब भनौँ न तामाङ, नेवार या दलित जो जसलाई भनिन्छ त्यो समुदाय र आज जो क्षेत्री बाहुन जो जो भनिन्छ यिनीहरू चाहिँ बराबर अवस्थामा पुग्छन् कति वर्षपछि चाहिँ भनेर भन्ने होइन, यो पनि एउटा गम्भीर विषय हो नि होइन?
त्यो त यो एकदम गम्भीर विषय। यो चाहिँ अब राज्यले यो जुन समानुपातिक सिद्धान्तको जुन एउटा अवधारणा हाम्रो संविधानमा उल्लेख गरिएको छ त्यसलाई प्र्याक्टिकल्ली कति व्यवहारमा लागू गर्ने भन्ने कुराले निर्धारण गर्छ। हामी त्यो भएको कारणले हामी जति चाँडै ल्यायौँ, जति त्यो पिछडिएको वर्गलाई जति हामी स्थान दिँदै गयौँ, उति उनीहरूको चाहिँ जीवन स्तरमा सुधार हुँदै जाने, उनीहरूको पारिवारिक स्तरमा सुधार हुँदै जाने हो होइन। यसरी सुधार हुँदै गइसकेपछि त बल्ल त्यो लेभलमा पुग्ने हो नि त। जस्तो तपाईँको राज्यको
मैले सोधेको यति नै हो, कतै हामी विभेदकै अझ खाडल त त्यो गहिरो खन्दै छैनौँ ताकि त्यो विभेदको खाडल पुर्ने बहानामा, पुर्ने नाममा विभेदको अझै गहिरो खाडल खन्न त लागेका छैनौँ भनेर मात्रै सोधेको।
हामी
यसका विषयमा सर फेरि अर्को कुनै कार्यक्रममा कुराकानी गरौँ। आजका लागि चाहिँ कार्यक्रमको समय सकियो। यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
हजुर, धेरै धन्यवाद, धेरै धन्यवाद, धेरै धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ अधिवक्ता बुद्ध घिसिङसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।